हामीले भ्रष्टाचार गरेर खानु, आमाको रगत खानु सरह मानेर नेपालको राजनीतिमा रहन्छौँ भनेर भनेका छौँ। र म सबै प्रकारको अग्नि परीक्षामा खरो उत्रन तयार छु। तपाईहरुको विश्वासमा कुनै पनि प्रकारको कुठाराघात हुने छैन, कुनै पनि प्रकारको धोका हुने छैन। थुक्क यो राप्रपा भन्ने, यो राजेन्द्र लिङ्देन भन्ने मलाई पनि चोर रहेछ भन्ने मौका तपाईहरुलाई दिने छुइनँ। भ्रष्टाचार गरेर खानु, आमाको रगत खानु सरह मानेर हिँड्नेछु। र मैले मेरो यति लामो राजनीतिक जीवन यात्रामा कसैले एक रुपियाँ भ्रष्टाचार गरेको प्रमाणित गर्छ भने यो सम्पूर्ण राजनीतिक यात्रा छोडेर त्यसको नोकर बस्न तयार छु। म एउटा निष्ठाको राजनीति गर्ने संकल्प गरेर आएको मान्छे हुँ। नेपालमा एउटा संस्कारको राजनीति स्थापना गर्ने संकल्पका साथ आएको छु। हामी यहाँ नाचिराख्दाखेरि, रमाइराख्दाखेरि हामीलाई देश सामान्य स्थितिमा छ जस्तो लाग्न सक्छ, देश ठिकै छ जस्तो लाग्न सक्छ, तर